चोक चोकमा आगजनी तनावग्रस्त, बाटो केही खाली छैन, चोक चोकमा आगजनी तनावग्रस्त। कतिवटा नम्बर वडा कार्यालय यो वडा कार्यालय ध्वस्त बल्दैछ, आगजनी हुँदैछ वडा कार्यालय देख्न सक्नुहुनेछ। वडा कार्यालय सायद यो वडा कार्यालय हुनुपर्छ यहाँको ध्वस्त वडा कार्यालय। नगरपालिका वडा कार्यालय के हो यो? नगरपालिका ल ल ल पर्सा नगरपालिका ध्वस्त ध्वस्त।
नगरपालिका
खैरेनी नगरपालिका,
वडा हो कि वडा?
खैरेनी वडापालिका के हो? नगरपालिका वडा कार्यालय ध्वस्त यस्तो भइसक्यो खैरेनी वडापालिका।
वडा एक नम्बर वडा। आइफोन।
ठिक छ, केही छैन, आइफोन होइन। ओ खैरेनी वडा कार्यालय ध्वस्त भएको छ, देख्न सक्नुहुन्छ। भित्र आगजनी पुरै भइसक्यो, सामान भित्र बाहिर निकालेर बाले हो। पर्साको माहौल बुझ्न जाँदैछौँ हामीहरू। अहिले यस्तो अवस्था यस्तो छ पर्सा जाने बाटोमा ठाउँ ठाउँको वडा कार्यालय नगरपालिका सब ध्वस्त भइसकेका छन्, आगजगी धेरै नै भएको छ। अब हामीहरू जाँदैछौँ पर्सा बजार। हेर गाडीको हालत, ट्याक्सीको हालत त्यस्तो छ अवस्था, नाजुक छ, नाजुक छ। सरकारी गाडी हो, चलाउनु पर्छ। अब नचलाऊँ होला, बाटोमा आइसक्छन् ट्रकहरू। बिचमा यस्तो यस्तो भइरह ट्रकहरू, लोडेड ट्रकहरू साइड लगाएर रोकिसक्नु भएको छ यहाँ। अब हामीहरू जाँदैछौँ पर्सा, चितवन पर्सा, टाढी पर्सा। पर्साको माहौल शून्य भएको अवस्था रहेछ अहिले। हामी यहाँ आउने बेलासम्म चाहिँ देख्न सक्नुहुनेछ पर्सा चितवन टाढी पर्साको माहौल चाहिँ थोरै थोरै शून्य शून्य भइसकेको छ। मान्छेको भिडभाड चहल पहल चाहिँ धेरै नै छ भन्नुपर्छ। जे भए पनि अब क्षति नगरिदिनु होला भन्ने आग्रह गर्दछौँ हामीहरू। संयम भएर बस्दिनु होला, धेरै क्षति नगरिदिनु होला। प्रहरी ध्वस्त भएको छ यहाँ पनि, तोडफोड सबै आगजनी त नभए पनि तोडफोड धेरै नै भएको छ। खैरेनी वडा कार्यालय नगरपालिका ध्वस्त देख्न सक्नुहुन्छ। माथि पुरै कालै कालो, इलाका प्रहरी कार्यालयमा केही पनि छैन, यो चाहिँ सुरक्षित रहेको छ भन्ने हामी जानकारी दिन चाहन्छौँ। अर्थात् हाम्रो भान्जाहरूको घर जाने बाटोको यो खैरेनी चोकमा रहेको वडा कार्यालय ध्वस्त भएको छ, देख्न सक्नुहुनेछ। यस्तो छ, ट्र्याक्टर जलेर सबै सरकारी गाडी हुने सम्भावना देखिएको छ। यो सबै यस्तो छ। आगजनी चाहिँ अझै आगजनी धेरै नै भइरहेको छ। भिडभाड चहल पहल देख्न सक्नुहुन्छ। आगो बलेको छ। खरिबेचोक ल हेर सबै बिचरा भवनहरू यस्तो छ हालतहरू। झरौँ एकछिन है, यस्तो छ हालत देख्न सक्नुहुनेछ। खैरेनी नगरपालिका हालत यस्तो छ।
बुवा भएर हो कि हेरौँ त, मेरो हजुरबुवा भएर।
इन्डिया युएसको छिमेकी राष्ट्रमा प्रभाव पर्छ, इन्डियालाई पनि पर्छ, पाकिस्तानलाई पनि पर्छ। यो भने हामीले जसरी के अरे बङ्गलादेशमा हुँदाखेरि नेपालमा पनि हुनसक्छ है भनेको नि, यो भनेको जनतामा सञ्चार हुने कुरा हो क्या। तपाईँको अहिले के अरे।